भोलि बिहान कन्ट्याक्ट गर्ने, अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ है। यहाँ तपाईँहरू बसेर हल्ला गरेर झै झगडा आन्तरिक भनौँ न उ गरेर यहाँ धेरै मान्छे भएको ठाउँमा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को हो त्यहाँको मेन एकजना, जस्तै 10जना 10वटा ग्रुप छ भने 10जना आउनु पऱ्यो, 10जनाको फोन नम्बर सहित आउनु पऱ्यो, अनि आफ्नो समस्या के हो त्यहाँ हल्ला गर्नु पऱ्यो है। होइन भन्छ भने तपाईँहरू आफआफै रोडमा यसरी गाड्डागुड्डी गरेर सबैलाई राम्रो हुनेवाला छैन है। कुरा बुझ्नु भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनु ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुन्छ त्यो हामीलाई दिनुहोस्। त्यसपछि भोलि बिहान आउनु। कसैलाई केही छ त? छैन भने ग्रुप लिडर तुरुन्त बनाउनुहोस्। हामी पनि
कुन आधारले नाम
एक एकजना जस्तै 10जना ग्रुप भयो भने 10जना
के योगदान
होइन, मैले भन्नु खोजेको होइन कि
ग्रुपमा जाने, 10 ग्रुपको 10जना मात्रै हुन्छ है। 10जनामा 10जनाको 10 एक भयो भने कतिमा 100 हुन्छ भने त्यो हुँदैन। त्यसरी है। ल त्यो ग्रुप बनाएर तुरुन्त हामीलाई नाम दिनुहोस् ल। हामीले भनिसकेका छौँ 100जनाको, सुन्नुहोस् है, 100जना भयो भने एकजनामा एक ग्रुपमा 10 भयो भने 10जना मात्रै हुन्छ। थाहा पाउनु भएको छ है। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएर आज त अब रात परिसक्यो, भोलि बिहानको लागि चाहिँ तुरुन्त अहिले ग्रुप लिडर बनाएर हामीलाई दिनुहोस्।
बुढाले चिन्छ कि
कति आउनु भएको छ फेरि भोलि थपिने, पर्सि थपिने, सधैँभरि थपिएर हामीले त्यसको निष्कर्ष निकाल्न सकिँदैनौँ है। तपाईँहरूको साथी कति छ त्यो सब ग्रुप लिडर बनाएर हामीलाई नम्बर दिनुहोस्, हामी त्यही आधारले कोर्डिनेसन गर्छौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएको छ?
यो कुरा जति
बुझ्नु भएको छ साथीभाइहरू?
हर्क साम्पाङ र बाले विकल्प अरू कोही छैन कि
ल बुझ्यो भए तुरन्त ग्रुप लिडर बनाउनुहोस्।
त्यो कुरामा बहस गर्नै
यो कुरा हो साथी हो।
आज दिएको ग्रुप लिडरको भोलि बिहान हामी अरू नयाँ हामी थप्न सकिँदैन।
धेरै सुशीलालाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ न।
पनि चिने छैन क्या, छैन क्या।
यसरी बोकेर नहिँड्नु साथी हो, काम गर्ने मान्छे ल्याउन।
तर यो हामीले यहाँ हामीले हल्ला गर्नु
10,000 मान्छेमा चाहिँ प्रकाश पौडेल भोट ल्याऊ भने मात्र हो क्या तपाईँलाई।
नगर
मैले सुशीला कार्की मेरो कोही पनि मैले चिनेको पनि छैन।
हो। त्यसो भए उहाँको लागि हामीले बोलिराख्नु, तपाईँ हामी विवाद गरिराख्नु जरुरी छैन है साथी हो।
हो, त्यो हो क्या। त्यो तपाईँ हामीले मैले त्यही भनेको त हो नि, मैले त्यही भनेको
उहाँ र त्यस्तो हो भने उहाँको बिचमा हामीले ल्याएर हामी विवाद गर्नु जरुरी छैन।
त्यो त सुशीला कार्कीले हजारवटा फेक न्युज फेक आइडी बनाएर नि यस गर्नु सक्छ नि त्यो त।
यस्तो गर्नु साथी हो है, हामी
त्यो होला। तर के हो
खुल्ला मैदानमा आउँछ त्यो मान्छे, भोटमा आउँछ त्यो मान्छे, निर्वाचनमा आउँछ त्यो मान्छे।
त्यो कुरा हो क्या। मैले तपाईँमा फाटो गर्न खोजेको होइन कि म
होइन, त्यही त तपाईँ हाम्रो सम्बन्ध नतोडौँ साथी हो, होइन?
हो पनि चिनेको, किनकि हिजोको दिनमा
हाम्रो सम्बन्ध चाहिँ फाटो नहोस्। हाम्रो युवाहरूको जुन आवाज छ नि, एक दुईजना कारणले हाम्रो विवादमा फाटो नहोस् साथी हो, त्यही भन्न चाहन्छु है म चाहिँ।
मैले चिनेको मलाई चाहिँ के लाग्छ
युवाहरूको किन सम्बन्ध टुटाउने होइन र?
भनेदेखि जो मान्छेले चाहिँ यो मात्र होइन कि हामी नेपाल मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ, किनकि हामीले अस्ति चाहिँ सुरु गऱ्यौँ, हिजो इन्डिङ गऱ्यौँ हाम्रो आन्दोलन होइन, अस्ति सुरु गरेर हिजो इन्डिङ गरेको हो नि त। भनेपछि यो आन्दोलनले के गर्दैन, हामीले एउटा पोजिटिभ मेसेज दिनुपर्ने छ अन्तर्राष्ट्रिय स्तरमा। किनकि अहिले हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुभयो होला, पाकिस्तानमा के भयो, श्रीलङ्कामा के भयो, मणिपुरमा के भयो, अरूले जेसुकै गर्छु होइन, हामीलाई अरूको मतलब होइन कि हामीले के गर्छौँ त्यो
अन्तर्राष्ट्रिय लेभलमा नि हर्क साम्पाङले श्रमदान गरेर विश्व रेकर्ड भनौँ न एउटा, होइन, गिनिज बुकमा नाम लेखाउन सफल भएको हो होइन?
हो, त्यो मानिसले
अन्तर्राष्ट्रिय लेभलको मान्छे हो कि होइन?
हो, त्यही भएर सुशीला कार्कीको कुरा गर्दैन।
त्यो कुरा ल्याउनु न। अनि सुशीला कार्कीले के चाहिँ योगदान गरेको थियो यहाँ? तपाईँ त्यसको बारेमा मलाई गर्नुहुन्छ। हामी युवा बिच यस्तो हुनुपर्छ कि हाम्रो फाटो हुनु हुँदैन साथी हो।
मैले सुशीला कार्की भनेको होइन, सुशीला कार्की भनेको होइन कि
यति कुरा चाहिँ याद गरौँ है। म यति भन्छु, हेर्नु, तपाईँ हामी बिचमा हाम्रो फाटो ल्याउने काम नगरौँ दोस्रो मान्छे ल्याएर।
सबैलाई चिन्न ठिक हुन्छ, तपाईँहरू पनि एउटा युवा हो,
युवा हो क्या,
कुनै न राजनीति न जातिवाद केही हुन्न, एउटा मात्र हुनु पर्यो,
स्वतन्त्रबाट हुनु पर्यो।
हुनु पर्यो।
युवाहरू एक हुनु पर्यो। सत्य कुरामा यो एक हुनु न।
लड्ने हामी
हामी भोलि आउन तयार छौँ, तर आजको मिटिङ यहीँ खतम हुनु पर्यो।
दुई चारजना जाने।
आजको मिटिङ यहीँ स्थगित गर्नु पर्यो पहिला।
ग्रुप बनाएर ल्याउनु न यार, कुरै बुझ्नुहुन्न तपाईँहरू। तपाईँको यो
सर, आन्दोलन गर्ने त 20 लाख मान्छे थियो नि त।
ग्रुप बनाएर ग्रुप बनाउने लेखेर आउने राख्ने हो नि।
तर 20 लाख मान्छे 100वटा आउनु पर्यो नि त भन्न खोजेको।
ग्रुप बनाएर
यहाँ त 100जना पनि मान्छे छैन। यदि मिटिङ आज
घाइते भएको
त्यसपछि हामीले एउटा समिति गठन गरेर भोलि जान्छ।
भनाइ बुझ्नु पर्यो। ऊहरू चाहिँ हस्पिटलबाट उठाएर ल्याउनु त भएन नि त। त्यो हो नि त, हस्पिटल हुने मान्छे उठाएर ल्याउनु भएन नि त सर। भोलि नै जस्तो मलाई भोलि नै चाहिँ
सबको समन्वय गरेर जानु
सबैको समन्वय।
भन्ने कुरा चाहिँ नगरौँ, आजै निष्कर्षमा पुग्न राम्रो हो होइन।
समन्वय गर्नु पर्यो।
अनि त्यसले गर्दाखेरि यो तपाईँहरूको एकलौती निर्णयमा चाहिँ हाम्रो विरोध छ, हामी असहमत छौँ। किनभने हिजो जेनजी पुस्ताको आन्दोलनमा जसले समर्थन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ छोडेर सुशीला कार्कीलाई चाहिँ तपाईँहरूले चुन्नु चाहिँ कुनै पनि हालतमा पाउनुहुने छैन। आजको माग र आम जनताले माग के राखेको छ त्यो कुरालाई सम्बोधन गर्ने र जेनजी भाइ बहिनीहरूको
मेरो भनाइ चाहिँ सर के हो भने त्यो के अरे आर्मीले नै त्यो कर्फ्यू लाग्यो भन्ने हिजैबाट न्युजमा हिजोबाट कर्फ्यू, हिजोबाट आर्मीले कर्फ्यू लाग्यो भन्नुहुने होइन।
जेनजी भाइ बहिनीहरूको चाहिँ उनीहरूको चाहिँ
अनि भोलिसम्म कर्फ्यूको डेट छ। साला हामी त हाम्रो साधन छ के छ कसो छ भनेर निस्केर बाहिर आउने हो। जसको मान्छेको चोट छ, जो मान्छेको आफन्त जो मान्छे
मेरो भन्नु यति छ, जेनजी भाइ बहिनीहरूको न्याय गर्न सक्ने मान्छेलाई चुन्नु पर्यो, यति मात्रै छ है साथी हो।
500 मान्छे घाइते छ, 20जना 24जना मान्छे मरेको छ, हो कि भन्नुहोस् त। त्यो ठाउँमा कर्फ्यू हिजोबाट राति जारी गरेछ भने भोलिसम्म जारी गरे त आर्मीहरूले नै हो नि होइन, जारी त आर्मीहरू सरकारले हो नि त कर्फ्यू भन्यो। अनि आज त कति मान्छे निस्केन हिजो हो, आजको रद्द भइसक्यो, आज चाहिँ रद्द हुनुपर्छ भोलि।
हर्क र बालेनलाई सामेल यहाँ सबैजनाको बिचमा राखेर डिस्कसन गराउनु पर्छ साथी।
सबैजनालाई यहाँ
साथी हो, पत्रकारको एउटा छ नि, यो जति यसै हल्ला गर्यो नि हाम्रो उपलब्धि झन् फितलो हुँदै जान्छ। हामी सबैजना बसेर साथी हो, भाइ भाइ एउटा
सर मेरो भनाइ चाहिँ त्यही हो, गाडी चलेको छैन कसरी आउँछ जो मान्छे जसको घाइते भएको छ ऊ कसरी आउँछ? कर्फ्यू त भोलिसम्म जारी गरेछ, हाम्रो पो साधन छ, हामी आइपुग्यो छेउमा छ, जो वनस्थली छ
हो,
ओरिजिनल जेनजी आउनु पर्यो,
ठाउँमा छ, जसको मान्छे कामबाट बाहिर छ मरेको छ, उसको मेन मान्छेलाई मर्ने मान्छेको घरको र घाइते मान्छेको मनको नै कुरा बुझ्नु पर्छ।
हामी सबैजना बसेर होइन, हामी होइन अहिले यहाँ आएको मिलिनेट्स र जेन्जी हो, हामी बसेर कुरा गरौँ, हल्ला नगरौँ,
के छ घर मरेको मान्छे र घरको घाइते मान्छेको बुझ्नुपर्छ मनमा के
बसेर कुरा गरौँ साथी हो।
कसलाई राख्ने उसले।
होइन, देश हाम्रै हो, हामी सबैजना बसेर कुरा गरौँ।
हामी मात्र हिजो आउँदा 20 लाख मान्छे आउँदा आन्दोलनमा कर्फ्यू साला आजबाट भोलिबाट छ, भोलिसम्म छ, डरैले आउँदैन नि त।
जो प्रतिनिधित्व गर्न आउनु भएको छ बसेर कुरा गर्ने खालको कुरा केही पनि गर्नु भएको छैन।
कोही पनि डरले अघि भर्खरै हो कि भन्नु न, बिहान राति 10 बजीबाट कर्फ्यू भने केही आइपुग्यो
त्यसले गर्दाखेरि बसेर कुरा गरौँ, ग्रुप बनाउने, फोन नम्बर लिने, नेम लिस्ट बनाउने यो कुरा भनेको चाहिँ नगरेकै राम्रो छ।
म त सिधा किन जाने आन्दोलन गर्ने हामी आन्दोलन
यो भएन तरिका, यो तरिकाले भएन। यो गोप्य निर्णय भइसकेको अवस्थामा
उयोहरू भने भोलिसम्म कर्फ्यू कसरी आउँछ समस्या?
सबैले गर्नुपर्ने कुरा चाहिँ
भन्ने कुराहरू छ।
यो छलफल रद्दै हुनु
ओरिजिनल जेनजीको र घाइतेको शहीद भएका बच्चाहरूको सबैको मनको धारणा बुझेर सल्लाह लिएर समन्वय गरेर
र थाहै नभइकन बसाइ छ भन्छ, कसरी गयो त? आयो।
हामी असली चेन्ज हामी हो यार, हामी लडेका छौँ।
कामलाई लिएर विवाद छ।
ओल्ड एजलाई मान्दा हामी दिँदैन।
हामी ओल्ड एजलाई मान्यता तपाईँ बालेन शाह, तपाईँ हर्क साम्पाङ जो आए पनि ठिक छ। हामी ओल्ड एजलाई मान्यता हामीले गोली खाएको हामीले जेनजीबाटै कोही आउँदा हुँदैन, जेनजीबाटै।
युवा आउनु पर्यो क्या, 40 इयर्स अन्डर 40 इयर्स जेनजीबाट आउँदैन हुन्छ। खै को छ अहिलेसम्म जेनजीबाट? को छ?
अन्त युवा भाइहरू यत्रो आएको छन्, ज्यान बलिदान लिएर आएको छन्, अनि जेनजीले ल्याउला नि नाम।
को छ भने के नाम छ कसैको? नाम अहिलेसम्म कसैको नाम छ? छ छैन होइन। कसैको जेनजीमा कसैको नाम छ अहिलेसम्म छैन। हामीले चाहेको के हर्क साम्पाङ बालेन, तर दुईजना जो आए पनि हामीलाई अन्डर 40 आए, जो आए पनि अन्डर 40 आए पनि हामीलाई चाहियो क्या मान्छे।
हामी न्यू जेनेरेसनलाई सपोर्ट गर्छौँ, हामी ओल्ड जेनेरेसनलाई।
त्यो हो। ओभर 40 नहोस्, ओभर 40को मान्छेको बुद्धि भ्रष्ट हुन्छ, स्योर कुरा हो। मेरो बाउ होस् मेरो बाजे होस्, हरप्रसाद मेरो बाउ पनि होइन बाजे पनि होइन, सिधै कुरा।
को आउनु पर्यो तपाईँको विचारमा?
जो आए पनि हाम्रो अन्डर 40 आओस् तर देश बनाओस्, त्यति हो। अझ पनि सिंहदरबार जल्यो, के के जल्यो, के के जल्यो, त्यो हामीलाई बाल भएन होइन। जलाई मैले जलाएँ हिजो, अरू नै जलाएँ, अरू नै गएर जलाएँ होइन, त्यो होइन नि त होइन। के अरे क्षति भयो हाम्रै पुस्ताको भयो, हाम्रै भयो होइन। तर बनाउन अझै पनि ठिक छ 10 वर्ष अरू लाग्ला, बाल भएन। तर यति हो कि जो आए पनि युवा सम्हाल्ने खालको मान्छे आओस्, त्यति हो।
अब अहिलेको लागि छान्ने भनेको हामी मात्र हामीले मात्र गरेर हुँदैन। मेरो विचारमा कोही पनि नआयो, नेता कोही पनि नआओस्।
हिजो भनेको
हर्क साम्पाङ आइदियो
हो, हर्क साम्पाङ चाहियो। किन भन्नु न, उसले नै हिजो आन्दोलन उहाँबाट भने, धरानबाट भने उसले साथ दिन म आउँछु, सुशीला कार्की आएको बोलेको थिएन नि त, होइन?
किनभने अहिलेको अवस्थामा नि अहिले देश भत्किरहेको छ क्या, देश शोकमा डुबिरहेको छ, त्यो देश बनाउने हजुर भन्नुहोस्। अब अहिले होइन केहीजना आएर यहाँनिर नेतृत्व चयन गर्ने यो मान्य हुँदैन क्या, यो सबै मान्य हुनुपर्छ। हामी देश हामीले यति धेरै रगत बगाएर चाहिँ होइन हामीले चाहिँ यो एउटा सफलता हासिल गरेका छौँ। अब हामी युवाहरू चाहन्छौँ क्या, जुन सुशीला कार्की आन्दोलनहरू भइरहेछ नि त्यो चिज हामी मान्दैन, कुनै पनि हालतमा मान्दैनौँ। भनेको सुशीला कार्कीको नाममा हुँदैन, कुनै पनि हुँदैन। यो पुरानो पुस्ता हुन्, हामी पुरानो पुस्ता अब चाहँदैनौँ। हामीलाई यङ्स्टर चाहियो, हामीलाई युवा चाहिन्छ, कि बालेन चाहिन्छ, हर्क चाहिन्छ। अब बालेन हुँदैन भने अर्को हुनुपर्छ, अर्को कुनै पनि बालेनले मिल्दैन भने अर्को कुनै पनि हुनुपर्छ।
तर खोइ त गर्यो न्याय चलाउनु सकेन केपी ओली भन्ने मान्छे
किनभने जोसँग देशको माया छ नि, जोसँग देशको माया छ
सिडिओले आदेश दिएर मान्छे मारेको, सिडिओले आदेश दिएर मारेको
जोसँग देशको माया छैन उसले कुनै देश विकास गर्न सक्दैन। त्यो कुरा बुझ्नुपर्ने हुन्छ हामीले।
चलाउने मान्छेले
देशको माया छ,
तर ग्रुप ग्रुपमा के भइरहेको छ भने एक साइडपट्टि हर्क साम्पाङ आउनुपर्छ, एक साइडपट्टि बालेन शाह आउनुपर्छ, एक साइडपट्टि सुशीला कार्की आउनुपर्छ, एक साइडपट्टिको मान्छेले भनिराख्नु भएको छ।
जेनजी प्रस्तावित विवाद।
उहाँलाई भित्र राख्नु पर्यो नि त पहिला त।
हर्कदाई गाडीबाट तल नझर्ने, झर्ने होइन, एउटा यहाँ हाम्रो क्वेसन छ त। हो,
हर्क साम्पाङ
हाई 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 हाई।
भ्यू के हो त यहाँनिर आउनु पर्ने? अहिलेसम्म क्लियर
कुरा के भयो आजको?
यहाँनिर नभए
देख्न सक्नुहुन्छ हर्क साम्पाङ पनि यहाँ उपस्थित हुनुभएको छ। अहिले हामी भद्रकालीको जङ्गी
हो, माथि राखेर अब जाउँ। ल हर्क दाईको भनाइ। हर्क साम्पाङ दाई पनि आइपुग्नु भएको छ यहाँ। साथीहरू गाडीमाथि चढ्नुहोस् त हर्क दाई, गाडीमाथि राखेर
मेयर साहबलाई माथि राख्नु, गाडीमाथि,
गाडीमाथि त्यसपछि किन
मेयर साहब गाडीमाथि, गाडीमाथि। प्लिज don't make noise.
सबभन्दा मेयर साहबलाई काठमाडौँमा स्वागत छ।
ल मेयर साहब बोलो।
धेरै नठेलु न साथी हो।
म सोध्छु मेयर साहबलाई।
माथि राखिदिउँ न माथि। मान्छे साह्रै होचो हुनुभयो के? माथि गाडीमा
गाडीमा बस्नु पर्यो।
माथि गाडीमा
गाडीमा बस्नु पर्यो, गाडीमा।
हर्क दाइ पछाडि केही पनि सुनिएन।
ठाउँ बनाउन सबैले साथ, सबैले खिच्न पर्यो, सबैले खिच्नुहोस्।
खुल्ला ठाउँमा बनाउन
खुल्ला ठाउँ बनाऊ।
प्लिज साथी हो, आदरणीय साथी हो, खुल्ला ठाउँ बनाउन
ए हाम्रो भोलिन्टियर साथीहरू कता गयो? भोलिन्टियर साथीहरू खै हाम्रो? खै यता ल्याउन। सबै मिडियाका साथीहरूले खिच्ने वातावरण बनाऊ। सबैका मिडियाका साथीहरूले खिच्ने वातावरण बनाऊ।
प्लिज साथी हो। हाम्रो संस्थाको लागि यो हामी नगरौँ, नाराबाजी नगरौँ कि उहाँको कुरा चाहिँ हामीले सुन्नुपर्छ है।
होइन, हाम्रो देश बनाउने मान्छे चाहियो। होइन, तत्कालीन सत्ता सम्हाल्ने मान्छे चाहियो क्या हामीलाई।